के तपाईहरूले कहिले सोच्नु भएको छ, किन केही मानिस सफल भएर पनि सम्मान पाउँदैनन् र केही मानिस ठूलो पदमा नभए पनि सबैको मन जित्छन्? कारण एउटै मात्र छ, त्यो हो आफ्नो चरित्रले गर्दा। आजको टपिकबाट तपाईहरूले थाहा पाइसक्नुभयो होला किन character is the new success भनियो त। You can विनको एपिसोड 9 मा तपाई सबैलाई हार्दिक स्वागत छ। यदि तपाई जीवनमा सफल मात्र होइन, सम्मानित पनि बन्न चाहनुहुन्छ भने यो भिडियो तपाईका लागि नै हो। कृपया एक सेकेन्ड पनि स्किप नगर्नुहोला, किनकि आजको सन्देशले तपाईको सोच बदल्न सक्छ। आज हामी कुरा गर्दैछौँ character is the new success, असल चरित्र नै साँचो पहिचान हो। सफलता त आउँछ जान्छ, तर असल चरित्र भने जीवनभर साथ दिन्छ। यो एपिसोड अन्तसम्म हेर्नुहोस्, किनकि अन्त्यमा आउने सन्देश सायद तपाईको जीवनको टर्निङ पोइन्ट हुन सक्छ। You can win पुस्तकमा शिव खेराले भन्नुहुन्छ, सक्सेस भनेको तपाईले के पाउनुभयो होइन, सक्सेस भनेको तपाई कस्तो मान्छे बन्नुभयो हो। धेरै जसो हामी के सोच्दछौँ, ठुलो घर भयो भने सफल, धेरै पैसा आयो भने सफल, ठुलो पद पाइयो भने सफल। तर पुस्तकले के भन्छ? यी सबै कुरा आउँछन् जान्छन्, यी सधैँ रहिरहँदैनन्। अब फेरि तपाईको मनमा प्रश्न उठ्यो होला, त्यसो भए असली सक्सेस के हो त? असली सक्सेस हो क्यारेक्टर। क्यारेक्टर भनेको इमान्दार हुनु, जिम्मेवारी लिनु जान्नु, अनुशासनमा बस्न सक्नु, गलत बाटो सजिलो भए पनि सही बाटो रोज्ने साहस राख्नु। यही क्यारेक्टर हो जसले मान्छेलाई सफल मात्र होइन, सम्मानित पनि बनाउँछ। एकछिन कल्पना गर्नुहोस् त, एकै अफिसमा दुईजना कर्मचारी छन्। पहिलो कर्मचारी काममा धेरै चलाक छ, झुट पनि बोल्छ, सर्टकट पनि खोज्छ। सुरुमा उसले छिट्टै प्रमोसन पाउँछ, सबैले उसलाई सक्सेसफुल भन्छन्। तर समय बित्दै जाँदा उसको झुट र बेइमानी देखिन थाल्छ। मान्छेहरूले उसलाई भरोसा गर्न छोड्छन्। अन्त्यमा उसको सक्सेस पनि ढल्छ। दोस्रो कर्मचारी धेरै बोल्दैन, तर सधैँ इमान्दारीसँग काम गर्छ। गल्ती भयो भने लुकाउँदैन, स्वीकार गर्छ। आज ऊ सानो पदमा छ, तर ऊमाथि सबैलाई भरोसा छ। त्यही भरोसाको कारण भोलि ऊ टिम लिडर, म्यानेजर अनि नेता बन्छ। किन यस्तो भयो त? किनकि क्यारेक्टरले ट्रस्ट बनाउँछ र ट्रस्टले लङ टर्म सक्सेस बनाउँछ। यसैले छिटो सक्सेस भन्दा असल चरित्र ठुलो पुँजी हो। मित्रहरू, सफलता बाहिर देखिन्छ, तर क्यारेक्टर भित्रबाट बनिन्छ। पैसा हराउन सक्छ, पद छुट्न सक्छ, नाम र फेम पनि एक दिन फेड हुन्छ, तर असल चरित्र भने सधैँ तपाईको साथमा रहन्छ। किनकि क्यारेक्टर भनेको तपाईं को हुनुहुन्छ भन्ने कुरा हो। जब कुनै मानिसले तपाईलाई हेरिरहेको हुँदैन, त्यही नै तपाईको साँचो पहिचान हो। यदि तपाई आजदेखि सजिलो होइन सही निर्णय लिन्छौँ, सर्टकट होइन इमान्दार बाटो रोज्छौँ, बाहिर देखिने सक्सेस होइन भित्रको चरित्र बलियो बनाउँछौँ, त्यस दिनदेखि हार नमान्ने बानी बनाउनुहोस्। त्यसपछि तपाईलाई कसैले रोक्न सक्दैन। साथीहरू, you can win episode 9 हेर्न र सुन्नु भएकोमा धेरै धेरै धन्यवाद। यदि आजको सन्देश मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्टमा तपाईको विचार लेख्नुहोस्, सेयर गरेर अरूलाई पनि प्रेरणा दिनुहोस्। Your support motivates me to bring more powerful lessons from You Can Win. फेरि भेटौँला अर्को एपिसोडमा।